हेलो साथीहरू, तपाईलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज चाहिँ हामी कुरा गर्न जाँदैछौँ सोलो हाइड्रो पावर लिमिटेडको आइपिओ अलटमेन्टको बारेमा। आज हाम्रो सोलो हाइड्रो पावर लिमिटेडको आइपिओको बाँडफाँडको प्रक्रिया सकिसकेको छ। लक्की नम्बर 2 परेको छ र लक्की नम्बर 2बाट चाहिँ हाम्रो पहिलो बल छानेको हुनाले त्यही अनुसारले चाहिँ हाम्रो स्क्रिप्ट नम्बर राख्दै हामीहरूलाई आइपिओ अलटमेन्ट अथवा नट अलटमेन्ट पर्ने हुन्छ र हाम्रो यो आइपिओको बाँडफाँड चाहिँ काम सकिएको छ र केही बेरमा चाहिँ हाम्रो आइपिओको रिजल्ट आउनेवाला छ र हामीले आइपिओको रिजल्ट चाहिँ सिडिएससी आइपिओ अलटमेन्ट भनेर यसरी दाब्यो भनेपछि यो साइटबाट मेरो सेयर cdsc.com.np बाट चाहिँ खोल्न सकिन्छ। अहिलेसम्म चाहिँ यहाँनिर तपाईँको आएको छैन र यहाँनिर हाम्रो चाहिँ Solu Hydro Power Project Limited भनेको देशकै ठुलो हाइड्रो पावर कम्पनी हो र यसले चाहिँ हाम्रो लागि चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आठ लाख के अरे 82 लाख किता चाहिँ आइपिओ निष्कासन गरेको थियो र 82 लाख किता आइपिओ निष्कासन गर्दा गर्दै त्यसले चाहिँ 100 रुपियाँ अङ्कित दरमा चाहिँ 82 लाख किता चाहिँ हामीलाई आइपिओ निष्कासन गरेको थियो र त्यसमध्येमा चाहिँ न्यूनतम 10वटा किता र अधिकतम 1000 किता चाहिँ आइपिओ किन्न अथवा खरिद गर्न मिल्न सक्थ्यो र आइपिओको बाँडफाँड भइसकेको छ र केही बेरमा रिजल्ट आउनेछ। लक्की नम्बर 2 रहेको छ र यो आइपिओ चाहिँ 3.867 टाइम्सले चाहिँ तपाईँको ओभर सब्सक्राइब भएको छ र यो आइपिओ चाहिँ 82 लाख किता भएको हुनाले 100 रुपियाँ अङ्कित दरको भएको हुनाले चाहिँ हामी 82,000 जना लक्कीलाई मात्रै पर्नेछ यो आइपिओ। र आशा गरौँ हामी मध्ये अथवा यो भिडियो हेरिरहने मध्ये सबै साथीहरूलाई पर्नेछ र लगायत मलाई पनि पर्नेछ। हस् त, धन्यवाद।